संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान र अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ र सहयोगले आज हामी एनसेल छैटौँ टाइगर कपको यो पूर्व सन्ध्यामा छौँ। म धेरै खुसी पनि छु यहाँहरूले जुन सहयोग र साथ दिनुभएको छ। यसले गर्दा आज नेपालको राष्ट्रिय खेल भलिबललाई यो ठाउँमा पुर्याउनको लागि हामी सफल भएको जस्तो हामीले महसुस गरेका छौँ। तर जिम्मेवारी लिँदा काम गर्दा कहिलेकाहीँ प्राविधिक कुराहरू, कानुनी कुराहरू र कठिनाइहरू पनि पर्ने हुँदा केही तलमाथि हुने स्वाभाविक नै हो। तर यसलाई हामीले असल नियतले नै काम गर्दै गरेको मैले महसुस गरेको छु र यहाँहरूलाई त्यो पनि म जानकारी गराउन चाहन्छु। हामी यो आज छैटौँ संस्करणमा आइपुग्दा गण्डकी प्रदेशको राजधानी पोखरा र पोखरा आफै राजधानी, पर्यटनको राजधानी घोषणा भइसकेको छ। त्यसलाई खेलकुदको पनि राजधानी बनाउनुपर्छ भन्ने अभिप्रायले यो संस्था जन्म भएको हो। यो संस्थाले तिनवटा कुराहरू यहाँहरूलाई जानकारी नै छ। स्वास्थ्य, शिक्षा र खेलकुदलाई बढी प्राथमिकता दिएको छ। अहिले हामी स्वास्थ्यतिर पनि हामीले धेरै रचनात्मक कार्यक्रम गरिसकेका छौँ। त्यो एवं रीतिले शिक्षातर्फ पनि हामीले धेरै कार्यक्रमहरू गरिसकेका छौँ र अहिले भलिबलतर्फ हामी आज छैटौँ संस्करणमा प्रवेश गरेका छौँ। यो यहाँहरू सबैलाई जानकारी छ। एवं रीतिले हामी यो छैटौँ टाइगर कपमा आइपुग्दा धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई नै धन्यवाद दिन चाहन्छु। विभिन्न खेल सङ्घहरू छन्, उहाँहरूलाई पनि सम्झन चाहेँ। गण्डकी प्रदेश भलिबल सङ्घ, काशी जिल्ला भलिबल लगायतका 11वटै जिल्लाहरू योमा नेपाल भलिबल सङ्घले हामीलाई अनुमति स्वीकृति दिएको कारणले नै आज हामी छैटौँ संस्करणसम्म आइपुगेका छौँ। नेपाल भलिबल सङ्घका आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतको सिङ्गो टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ आज हामी यहाँहरूलाई पहिलो प्रेस मिट गर्दा महिलातर्फ 7 टिम, पुरुषतर्फ 7 टिम थियो। तथापि अगाडि नै मैले भने धेरै अलिकति कठिनाइका कारणले अहिले हामी महिलातर्फ 5 टिम र पुरुषतर्फ 6 टिमको सहभागिता भएको कुरा हजुरहरूमाझ म राख्न चाहन्छु।
ए दिदी घरै लङलाङ भयो के?
त्यसमा महिलातर्फ थाइल्यान्डको टिम अहिले हामी अगाडि नै देखिरहेका छौँ, ट्रेनिङमा हुनुहुन्छ थाइल्यान्डको टिम। मालदिप्सको टिमले ट्रेनिङ गरेर गइसक्नु भएको छ। त्यस्तै पर्वत जिल्ला भलिबल सङ्घले विदेशी खेलाडीहरू भित्राइसक्नु भएको छ। एवं रीतिले गण्डकी प्रदेश भलिबल सङ्घले पनि विदेशी खेलाडीहरू भित्राउनु भएको छ। भोलि आएको 1:30 जाँदा औपचारिक कार्यक्रमको उद्घाटन हुनेछ। यहाँहरू सबैलाई पनि म जानकारी गराउन चाहेँ। अब धेरै कुराहरू पनि अहिले नेपाल निर्वाचनमा होमिएको छ। आचार संहिताको कुरादेखि लिएर अरू धेरै अन्य कुराहरूले गर्दा हामीलाई केही कुराहरूमा कठिनाइ पर्न गइरहेको छ। विशेष गरेर त्यो निर्वाचनको कारणले गर्दा अलिकति यो आचार संहिताको कारणले गर्दा हामीलाई जुन वचन दिनुभएको थियो, जुन एउटा स्पेसल गेस्टको रूपमा, विशेष गेस्टको रूपमा हामीलाई यहाँ आउने वचन दिनुभएको थियो, तथापि उहाँहरूको पनि अहिले हामीले उपस्थिति कमै देख्न सक्छौँ। तथापि हामी नियम कानुन र विधि विधानमा बाँधिएको हुनाले हामी त्यसलाई सहज रूपमा पनि स्वीकार्नेछौँ र स्वीकार्ने गर्नेछौँ। खेलो आफैमा रमाइलो हुन्छ। गण्डकी प्रदेशको उर्वर भूमि, भलिबलको उर्वर भूमि गण्डकी प्रदेशलाई मानिन्छ। यहाँ धेरै खेलाडी उत्पादन गरेर विभागमा, स्वदेशमा, विदेशमा रहेर पनि खेल खेलिसक्नु भएको छ। मैले यिनै कुराहरू यहाँहरूमाझ राख्दै
रूपमा मैले आफ्नो बागडोर सम्हाल्दै आएको छु र यो छैटौँ संस्करणको यो टेक्निकल पार्टको सम्हाल्ने जुन अवसर मैले प्राप्त गरेको छु, विशेष गरी नेपाल भलिबल सङ्घ र सिङ्गो टाइगर ग्रुपप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र ह्युमन एरर हो, अब मिस्टेक त जाने भइ नै हाल्छ, तर एबिसी र काबा जस्तो प्रतिष्ठित प्रतियोगितामा पनि च्यालेन्ज सिस्टमहरू, भिडियो च्यालेन्ज सिस्टम छैन। यसमा यस्तो टन्टलापुरो घाममा र यत्रो अडियन्सको बिचमा हामीले गेम खेलाउँदाखेरि भवितव्य कतै नै कहीँ कतै त चुक्न सकिहाल्छ। यो ह्युमन एरर हो, नो वन is perfect होइन। त्यसमा चाहिँ यसलाई ठुलो इस्युको रूपमा हामीले लिनु हुँदैन, यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ। र अहिलेको यो संस्करणसम्म आइपुग्दाखेरि हामीले भव्य र सभ्य रूपमै हामीले अहिलेसम्म सम्पन्न गर्दै आएका छौँ। र कुनै पनि प्रतियोगितामा सानो अलिकति विवाद यताउता त त्यो भइ नै हाल्छ, त्यो नर्मल कुरा हो। र अहिले यो छैटौँ संस्करणको टाइगर कपको लागि हामीले विदेशी रेफ्रीहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। इन्डियाबाट पनि एकजना इन्टरनेसनल लेभलको रेफ्रीलाई हामीले माग गरेका थियौँ। तथापि इन्डियामा नेसनल लिगहरू सम्पन्न भइराख्दाखेरि अहिले चलिराखेको छ, त्यसले गर्दाखेरि इन्डियाबाट हामीले इन्टरनेसनल रेफ्री ल्याउन असमर्थ रह्यौँ। र मालदिप्स सिङ्गो नेसनल, मालदिप्सको नेसनल टिमले पार्टिसिपेट गर्दै गर्दाखेरि हाम्रो।
काबा अन्तर्गतको थुप्रै प्रतियोगिताहरूमा, प्रतिष्ठित प्रतियोगिताहरूमा as a referee delegate, as a technical डेलिगेटको रूपमा आफ्नो अनुभव लिइसक्नुभएका सिनियर मोस्ट रेफ्री, काबा रेफ्री कमिसनको पनि एउटा मेम्बर मिस्टर अहमेद सलिम कुन्डीलाई हामीले यो प्रतियोगितामा एज अ न्युट्रल रेफ्रीको रूपमा हामीले झिकाएका छौँ। र नेपालमा रहेका अन्य हामी 3जना इन्टरनेसनल रेफ्रीले अहिले प्रत्येक म्याचहरू हाम्रो इन्टरनेसनल रेफ्रीले नै ह्यान्डल गर्नेछौँ। तसर्थ जहाँसम्म लाग्छ आयो, अब एउटा अपेक्षाकृत गरौँ। अब यो प्रतियोगिता विगतका टुर्नामेन्टहरूमा भन्दा, विगतका संस्करणहरूमा भन्दा योपालि अझै हामीले चाहिँ यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा निष्पक्ष तरिकाले हामी सम्पन्न गर्नेछौँ भन्ने हाम्रो चाहिँ अभिलाषा छ। यसमा सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू साथसाथै सम्पूर्ण आफ्नो आफ्नो भलिबल प्रेमीहरू हुनुहुन्छ, आफ्नो आफ्नो टिमको सपोर्टर हुनुहुन्छ, उहाँहरूले यसलाई पोजिटिभली लिनुहुनेछ र यसलाई हामीले निष्पक्ष ढङ्गले सभ्य रूपमा यो प्रतियोगिता सम्पन्न गर्नेछौँ भन्ने म विश्वस्त छु। Thank you.
टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा नेपाल भलिबल सङ्घद्वारा स्वीकृत तथा संयोजनमा यही 2082 माघ 9 गतेदेखि 17 गतेसम्म, त्यस्तै जनवरी 23 टु 31 सम्म पोखरा रङ्गशालामा हुन गइरहेको एनसेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को सम्पूर्ण तयारी सम्पन्न भएको जानकारी गराउन चाहन्छु। यस संस्करणको सहप्रायोजकको रूपमा वात्सल्य र धारा शुद्ध तोरीको तेल रहेका छन् भने विशेष सहयोगको रूपमा कान्तिपुर टेलिभिजन, एचडी काठमाडौँ र सुश्री मिडिया प्रणाली, एसटिएम एनर्जी ड्रिङ्क, गण्डकी प्रदेश मुख्यमन्त्रीको कार्यालय, पोखरा महानगरपालिका, राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद गण्डकी, नेपाल मणिपाल शिक्षण अस्पताल गण्डकी, मेडिकल कलेज, एक्सटेप फेसन स्पोर्ट्स, केल्मी नेपाल, पर्व ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, विश्वकर्मा सप्लायर्स, काशी जिल्ला खेलकुद विकास समिति, Himalayan life insurance, citizen furniture marketing अहिले खेल्न आउनु भएको छ। यो पटक महिलाको 5 टिम, पुरुषको त हामीले 7 टिम भनेको, अर्को टिम इन्डियाकै पुरुषको टिम हो। सबभन्दा अहिले स्टेज प्याराफिट बढाएका छौँ। स्टेज आकर्षक एवं भव्य रूपको तयारीको रूपमा गत वर्षभन्दा अलिकति हामीले यो मोडल पनि चेन्ज गरेको कुरा यहाँहरूले अगाडि देखिसक्नु भएको छ। ख्यातिप्राप्त राष्ट्रिय कलाकारको 5 टिम, पुरुषतर्फ 6 टिम। यो बेला मैले हजुरहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, हामीलाई अझ नेपाल।
त्यस्तै गरी पाँचौँ टाइगर कपका जो प्रतियोगिता संयोजक पनि हुनुहुन्थ्यो र यस नवआयाम भलिबलका सर्जक हुनुहुन्छ आर्जु विष्ट सल्यानीज्यूलाई पनि म आफ्नो गर्न चाहन्छु। र आफ्नो यही क्रममा।